ओहो चतुरे भाइ, कता हिँड्यौ त?
ए दाजु नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
अनि यसो हतारै हिँड्नु भएको छ, टाढै हिँड्न लाउनु भयो क्या हो?
होइन, टाढै त कहाँ हिँड्नु, म तिमीलाई नै भेटौँ भनेर आएको।
ए हो र दाइ, के पऱ्यो र त्यस्तो?
जान्छ, एउटा सानो काम थियो।
अनि भन्नु न दाइ, मैले हुनुसम्म म गरिहाल्छु क्यारे।
अब तिमीलाई त थाहा छँदैछ होइन, अब मेरो पनि छोरी हुर्किसक्यो नि होइन, अब पढाइ पनि सकियो।
हो,
त्यो भएको हुनाले एउटा तिम्रो नजरमा नि एउटा राम्रो चाहिँ कुल घरानाको होइन, कुनै यसो इलम गरेको होइन, सरकारी जागिर भएको एउटा केटा भयो कुनै तिम्रो नजरमा रहेछ भनेदेखि यसो हेर्देऊ न।
मेरो नजरमा त केटाहरू कति छन् कति छन्, एक से एक छन्, तर तपाईँलाई कस्तो खालको केटा चाहियो ल भन्नुहोस् दाजु, हजुरको लागि म एकदम तयारी छु।
होइन भाइ, अब कस्तो खालको चाहियो भन्नु नि, सरकारी जागिर चाहियो, अलिकति इज्जतदार चाहियो, कुल घराना चाहियो होइन। किनभने फलानाले चाहिँ ए फलाना ठाउँमा यता ठाउँमा चाहिँ छोरी दिएछ भन्ने नपरोस्। अहिले तिमीलाई सबै थाहा छँदैछ नि, मैले के तिमीलाई सबै कुरो पेली बिस्तार त मैले लगाइसकेको छु होइन। अब त्यही भएको हुनाले अलिक खानदानी चाहिन्छ के, मेरो इज्जत राख्ने काम गर, त्यति भए पुग्छ। मलाई धन सम्पत्ति हेर्नु पनि छैन, उनीहरू दुईजना मिलेर सम्पत्ति आफू कमाउँछन् होइन, आफै गर्छन् खान्छन्। मेन कुरो के छ, जागिर चाहिँ केटाको जागिर भएको हुनु पऱ्यो, सरकारी जागिर हुनु पऱ्यो, सरकारी जागिर भएकै चाहियो।
सरकारी जागिरै भएको चाहियो होइन? भनेपछि अनि पढाइ कति कति चाहिने हो, के कसो हो? अब छोरीलाई नै हजुरले सोधेको छै छैन, त्यही अनुसारको मलाई नि कुरा चलाउन सजिलो हुन्थ्यो।
अहिले यसो छ, अब सरकारी जागिर भनेपछि अधिकृत सरह त हुनु परेको होइन। अधिकृत अब मेरो पनि छोरीले ब्याचलर पास गरिसकेको छ होइन, ऊ पनि लोकसेवा दिनेमै छ होइन, ऊ पनि निकाल्छ, कमसेकम मिल्नु त पऱ्यो नि पढाइ होइन, भोलि जागिर पनि मिल्नु पऱ्यो, किनभने सरकारी जागिर खाएकै गर्नु पऱ्यो।
हजुर हजुर बेस, हजुर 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 मिल्न पर्यो। त्यसो भए मसँग एउटा राम्रो खालको शिक्षित कुल घरानको भट्टराईको छोरो छ मसँग, उहाँलाई म कुरा चलाउँछु। तर यो कुरा मैले तपाईँसँग मात्रै भनेर भएन, तपाईँको छोरीलाई मलाई एकचोटि भेटाउनुहोस्, छोरीसँग राम्रो कुरा गर्छु, त्यसपछि अनि उतापट्टि के भन्नुपर्छ यतापट्टि के भन्नुपर्छ म दुवैतिर कुरा टाकटुक मिलाउँछु। तपाईँहरूको दुवैजनाको कुरो मिल्यो भने नि मलाई यसो फेरि मैले भन्न नपर्ने हो, कुरो के छ नि,
होइन भने तिमीले मलाई त्यो कुरो भन्नै पर्दैन नि, मलाई तिमीले चिनेको छैन म कस्तो मान्छे भन्ने कुरा यसमा त तिमीले चिन्तै गर्नु पर्दैन, तर काम चाहिँ पक्का हुनु पऱ्यो र मेरो चित्तबुद्ध हुनु पऱ्यो।
मैले गरेको काम अहिलेसम्म कुनै फेल खाएको छैन, सबै ग्यारेन्टी नै भएको छ। त्यस कारणले यो काम पनि तपाईँको पक्का मिलाउँछु म, त्यो जिम्मा अभिभारा मेरो भयो। तर तपाईँले अब आफ्नो छोरीलाई कसरी कन्भिन्स गर्नुपर्छ, यस्तो घरको कुरा आएको छ छोरी, के छ विचार भने छोरीसँग राम्रोसँग सल्लाह लिनु। यदि छोरीले हजुरको सल्लाह पनि मानेन भने मलाई भेटाउनुहोस्, तपाईँको छोरीलाई ख गर्ने भारा मेरो, यो काम म जसरी मिलाउँछु। कुरा बुझ्नुभयो दाइ?
ल ल ल ल ठिक छ भाइ, ठिक छ, जसरी हुन्छ त्यो काम मिलाऊ होइन। तिमीले चाहिँ जुन कुरा तिमीले मसित भनेछौ त्यसमा तिमीले के तिम्रो चित्त दुख्नै पर्दैन हो, तिम्रो चित्त दुख्ने गरेर म काम गर्दिनँ हो, मलाई चिनेको छ नि तिमीले हो, ढुक्क भौ, ल काम चाहिँ मिलाइदियो,
मैले चिनेको छु। अब दाजुलाई थाहा चाहिँ छ, म यताउति काम टाकटुक मिलाएर आफ्नो जीवन निर्वाह त्यसै गरी गरिरहेको छु। अब लमीको पेसा के छ भन्ने कुरो मैले दाइलाई भन्नै पर्दैन, हजुर आफै बुझ्नु होला।
ल सबै मैले बुझेको छु, ल त्यसै गरौँ, ल मलाई अलि हतार छ, म त्यसलाई गएर आइहाल्छु, ल ल ल त्यही गर है।
ल म पनि गइहालेँ अहिले है त। हस्। ओहो भट्टराई नमस्कार नमस्कार।
नमस्कार।
अनि के छ, आरामै हुनुहुन्छ नि?
एकदम आराम बाबु।
ल जाउँ त, बसेर कुरा गरौँ। ल ल बसौँ बा बसौँ।
के गर्नु, आफू त
अब
ब्रिटिस आर्मीको लाउरे, बिहान बेलुका एक्सर्साइज नगरी छिट्टै बुझ्दैन, जिउ कट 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 खान्छ, दुख्छ।
पऱ्यो त।
अनि बाबु तिमी त त्यो फेरि लाउने जोगी जस्तो सात गाउँ घुमेर हिँड्छौ। अब आजकल जुग जमाना के हो, 28-30 वर्ष भइसक्यो, छोरो बिहे गर्न मान्दैन। एउटी राम्ररी कुल घरानको केटी खोज्यौ भने म पनि यो गाउँको जिम्मल होइन। अब मुसाको छोरछोरी मुसालाई, हात्तीको के अरे छोरछोरी हात्तीलाई भए जस्तो हो। यो गाउँको म पनि शेर सिंह।
अनि भट्टराई जिम्मल बा, तपाईँको छोरो यो 28-30 वर्षसम्म बिहा नगरी बस्नुमा कतै केटाकेटीको चक्कर त चलेको छैन?
मैले त्यो पनि त्यसलाई सोधेँ के तेरो काहीँ चक्कर छ, कोही केटीसँग लभ छ भने भन प्रष्ट, लाज नमानिकन म मदिरामा लगेर राम्रोसँग बिहे गरिदिन्छु।
भनेर भने। अब यो व्यवहार बिहे गरेर तिमीहरू बुढाबुढीलाई सुम्पिदिन पाए हामी पनि तीर्थ जान्थ्यौँ, व्रत जान्थ्यौँ, बद्री केदार, गोसाइकुण्ड, मुक्तिनाथ होइन, राम जानकी जनकपुर मन्दिर, धनुषा धाम। अब हाम्रो यो अवस्था बुढेसकालमा त अब यो काम धन्दा गर्ने, खेतीपाती गर्ने होइन नि त, तीर्थ व्रत गर्ने बेला भयो, उमेर भयो भनेको त्यो पनि छैन भन्छ। के गर्नु मैले? बाह्र छोरा तेरो नाति, बुढाबुढी त कुरो कानै माथि, अभागी खप्पर जाँगेर लाग्ने ठक्कर।
त्यही त भट्टराई बा, अब कतै पछि गएर यो मैले गरेको काम खड्याङ बड्याङ भयो भने त मेरो यो काम गरी खाने भाँडो चटै हुन्छ नि फेरि।
हो त,
त्यसैले म बुझेर काम गर्छु। अब तपाईँको छोरोलाई मलाई एकचोटि भेटाउनुहोस्, तपाईँसँग भन्न लाज माने हुनसक्छ त्यसले।
हो
यदि उसो कुनै केटीसँग चक्कर चलाएर छ भने मेरो चक्कर चलाएछ बाला त्यसै भनिदिनु तपाईँले भनेर भन्छ उसले मलाई, पुरा सिद्धिगयो।
हो, झन् राम्रो भयो।
अब चक्कर चलेको छैन भने मसँग एक से एक केटी छन्, त्यो तपाईँको छोरो अनुसारको म केटी खोजिदिन्छु, यसमा तपाईँ ढुक्क हुनुहोस्। तर मैले गरेको काम कुनै हालतमा पनि लठ्याङ बठ्याङ हुन हुँदैन, परिपक्व हो। यो चतुरले गरेको काम एकदमै राम्रो गर्छ।
होइन चतुरे, मलाई यो बुढेसकालमा साह्रै दुःख भयो। यो धन मात्रै भएर के गर्नु, मलाई अलि स्याहारी नसक्नु भयो। छोरा बिहे गरेर यो घर व्यवहार धन सम्पत्ति जिम्मा लागेन, हामी तीर्थ व्रत जान पाए हुन्थ्यो। त्यसको पुरानै लभ गरेको केटी भए पनि झन् राम्रो भयो। म मन्दिरमा लगेर झै झै पञ्चे बाजा ठोकेर त्यसको बाबुआमासँग कुरा गरेर गरिदिन्छु। त्यहाँमाथि भएर तिमीले खोजेको कुटुम्बकोसँग बिहे भयो भने त झन् सुनमाथि सुगन्ध भयो। गाउँभरिका मान्छे लगेर 3 तारे होटलमा पार्टी दिएर हुस्की ब्रान्डी खुवाएर बँदेल हरिण मृग सुकुटी जे खान्छन् गाउँले सलाएर भोज खुवाइदिन्छु, मलाई कति खुसी हुन्छ। उसको पुरानो केटी भए झन् राम्रो भयो, नयाँ नै तिमीले खोजामा गऱ्यो भने झन् राम्रो। तिमीलाई अरूले 5-10 हजार दिन्थ्यो होला, म त एक पेटीले दिन्छु।
मलाई त उसले त एक पेटी आउने भयो भने त मेरो त एक महिना रोजीरोटी नै चल्ने भयो त।
हो त।
अब यो चतुरेले तपाईँको छोरोको लागि छ नि पानी मुनि गऱ्यो भने एउटा केटी भन्ने जस्तो केटी खोजिदिन्छु, त्यो जिम्मा मेरो भयो, यो चतुरेको हो।
ल कुरो बुझ्नु घरतिर कुद्नु। यो गाउँको जिम्मलको भट्टराई जिम्मलले बोले बोली, बन्दुकबाट निक्लिया गोली, बगेको खोलो फर्केर आउँछ। हामीले त बोलेपछि त गोली बराबर हो। ढ्वाङ।
ए उसो भए ल भट्टराई बा वचनको पक्का हुनुहुँदो रहेछ, यसमा म अब शङ्का गर्दिनँ।
भने ल
ल बा म तपाईँको छोरालाई भेटेर म कुरा गर्छु, अहिलेलाई म जान्छु, फेरि अर्को ठाने एउटा कुरा गर्नुपर्ने छ केटीको कुरा होइन।
ल ल ल तिमी त फेमसै भएको छौ त बाबा।
अब आफ्नो त कामै त्यही, अब त्यसै नगर भने आफ्नो रोजीरोटी चल्दैन बा, होइन?
लमीकोमा सुन न, अरूले 10-5 हजार दिन्छ, यो कुरो मिलायो भने म 1 लाख एक पेटीले राखिदिन्छु मलाई।
ल पक्का हो नि फेरि, ल ल डन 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 डन, ल म गएँ अहिलेलाई।
तेरो हात ल ल ओके डन, हात ल ल।
केही छैन, केही छैन। थेत्तेरिका, कति झार आएको, कति झार आएको।
ए बा, कति काम गरेको क्या?
के भन्छ यो? काम नगरेर के गर्नु त?
मलाई अब बजार जानु ढिला भइसक्यो, अनि पैसा दिनु न, पार्लर जानु ढिला भइसक्यो क्या,
अनि के गर्नु पर्यो त मैले? हेर हेर, यहाँ काम गर्ने कोही छैनन्, केही छैनन्। अरे शिव, मेरो यो कर्म के को?
पैसा दिनु न थोरै छ भने पार्लर जानु लागेको क्या।
यो काम गर्न पर्यो नि, पैसा त्यसै आउँछ? कहाँ आउँछ पैसा? हेर हेर, पार्लर जानु भने मुखा खाने मार छैन, के जाति भने जस्तो लाज हुँदैन अलिकति? यो बुढो बाउको हड्डी घोटी घोटी पार्लर जानुपर्ने।
हे हजुर जहिले नि के चिज गर्नुहुन्छ पैसा मागेको बेला,
ए मैले बोले के चिज हुन्छ सधैँभरि छोरी?
अनि पैसा दिनु न, पार्लर जानु ढिला भइसक्यो, ब्युटी पार्लर।
त मैले कति भन्छु छोरी, मसँग पैसा कहाँ हुन्छ त ल भन् त। तैँले मलाई राख्नु दिएको छ कि तैँले कमाएर ल्याएर दिन्छस् कि मलाई? मैले के भनौँ ल भन् त? अनि मैले कहाँ पाइरहन्छु ल, आफै विचार गर त।
छैन हजुरसँग यत्रो मगाइ लाउनु भएको छ, बेच्नुहुन्छ,
हो हो हो, तैँले खुबै यहाँ चाहिँ सघाइछस्, सबै लगाइदिन्छस् तैँले। हँ,
केस के नगर्नु, छिटो दिनु भने ढिला भइसक्यो।
ए बा नमस्कार।
मेरो दिमाग खाने भयो। नमस्कार।
अनि के छोरीको बिहा गर्ने भन्ने सोध्नु भएको थियो मलाई, छोरी बिहा गर्ने हो त?
ए हो हो हो, यिनै हुन् ल मेरो छोरी,
हो? ए
को हो चाहिँ?
यिनै हुन् छोरी।
हजुरको छोरी?
हजुर,
ए नानु ठुलो भइसकेको रहेछ, बिहा गर्ने बेला त भइसकेको रहेछ।
ठुलो यिनै हुन् ल।
यिनी हुन्?
हो
उसो भए के बिहा गर्ने कुरा चलाउँ त बा?
हुन्छ, मैले तिमीलाई अस्ति भनेको थिएँ,
अँ
कोसँग बिहे गर्ने मैले?
केटासित कोसित नि, केटीसित हुँदैन।
को केटा? उहाँ चाहिँ ससुरा बाउ हो, ससुरा बाउ।
को उहाँ लमी भाइ हो, उसलाई मैले भनेको छु एउटा केटा राम्रो सरकारी जागिर छ अरे होइन, सरकारी जागिर भएको, तँलाई राम्रो सुहाउने केटा मैले चाहिँ उसलाई खोज्दै भन्छु, खोजेर ठिक्क पारेको छ छोरी।
ए बा, ए बा,
अब
ए बा, एकछिन बसेर कुरा गरौँ न, बसेर कुरा गरौँ। ल बस नानु, बस त, कुरा नगरिकन भएन।
त्यो होइन नि छोरी, ल बस, बस्दैन त, बस न बस, तँ पनि सुन,
ल बस नानु, एकछिन बस यहाँ, अनि जाउली बस न।
ढिला भइसक्यो नि। ल
तँलाई आफ्नो मात्रै उ गर्न नगर न,
अनि
के गरेर मैले
तँ चित्त बुझा, तेरो पनि चित्त बुझा, अनि पो हुन्छ त नि।
अब नानु यहाँ सुन, बाले नानीको बिहा गर्ने कुरा गरेको छ। अब नानुको कतै अब चक्कर सक्कर चलेको छ भने त मैले कुरा गर्नु बेकार हुन्छ नानु। के छ नानुको पनि बिहा गर्ने विचार हो त नानु?
कहाँ अहिले बिहे गर्नु मैले? म सानै छु,
अब कहिले गर्छस् त, गर्छस् कहिले बिहे?
ठुलो भएपछि गर्छु नि त, ठुलो भएपछि।
हँ, अझ पनि मेरो हड्डी घोटेर चाहिँ खाएको पुग्दैन, अब त गरी खाने भइस् त, बिहे गर्ने बेला भइसक्यो छोरी, त्यसो नभन् न। म कति तँसँग उ गर्न सक्छु?
अनि के गर्ने मैले, मरौँ त अब?
अनि तिमीलाई मर भनेको छैन नि छोरी मैले, छैन, राम्रो घर छ, राम्रो खानदान छ, यसरी नसन्क्यन।
होइन, अब कुल घरान छ, इन्जिनियर पास गरे केटो छ नानी है। अब बाले भने हिसाबले मैले कुरा चलाइदिएको छु। अब नानीको बिहा गर्ने विचार छ भने त म कुरा चलाउँछु नानु, बाले भने भर है, नत्र मैले नानुसँग छलफल गर्नुपर्ने आवश्यक थिएन। छोरीसँग कुरा गरौँ, आउनुहोस् न एकचोटि भन्नु भएर म आएको नानु।
मैले त्यही भएर बोलाएको,
अब म पहिला नानुको विचार गर्छु, नानु अब के बिहा गर्ने छ भने त म अगाडि कुरा अगाडि बढाउँछु नानु।
होइन, यस्तो हुन्छ नि त, अब केटा हेरौँ, केटा कस्तो हो, कस्तो छ, अब त्यही अनुसारले अब हेरेर होइन बिहे गर्ने मन भयो भने गर्छु, नत्र गर्दिनँ म।
अँ अँ
त्यही त नि,
केटो त नानु अब
त्यो होइन त, राम्रो छ भने तेरो लागि म नराम्रो हेर्छु होला त,
नानुको
के थाहा,
ल भन् त।
लागि मैले भने जस्तो केटो, ह्यान्डसम केटो, मजासँग इन्जिनियर पास गरे केटो छ नानी है, जोडा पनि टक्कै मिल्छ, केही फरक पर्दैन, त्यस्तो खालको केटो खोजेको छु नानु। अब एकचोटि के म नानुसँग केटो देखाउँ त नानु?
खै देखाउँ न, हेरौँ केटा।
ए बा, अब भन्नुहोस्, अब तपाईँको छोरीले केटा हेरी कुरा गरिन्, अब म केटो कहिले ल्याउँ, कुन दिन ल्याउँ ल भन्नुहोस्।
होइन, अब छोरी पनि घरै भइहाल्छिन् होइन, अब यसो मिलाएर आउनु न, मलाई खबर गर्नु होइन, नानीलाई छोरीलाई पनि भनौँला, छोरी आज यहीँ बस, केटा हेर्न आउँछ म भन्छु होइन, त्यही भएर यसो कुरा मिलाउँला नि त, त्यही दिन हेरौँला।
अँ अँ हजुर। अब तपाईँलाई त मैले सबै भनिहालेँ, कुल खानदानको राम्रो पढेको शिक्षित केटो, भला आदमी केटो,
त्यो खानदानको भनेर हुन्छ त। अनि अब मैले केटै देखाएको छैन, मलाई बिहे गर बिहे गर भन्नुहुन्छ।
सुन्दर सुशील छ नानु होइन।
होइन भने
अब केटा कस्तो,
होइन, केटो म देखाउँछु, यो केटोको विषयमा मैले बाला भनिसकेको छु।
केटो हेर नि त, हेर्नुपर्छ।
अब नानुलाई केटो देखाउँछु, अब नानुले हुन्छ भने ओके गरौँला।
बालाई भन्नुभन्दा पहिला मलाई भन्नु पर्ने नि त अगाडि, के बालाई भन्नु पर्यो?
अब बाले कुरो न, ए बाबा, बाले कुरो नगरी तिमीलाई म डाइरेक्ट बिहा गर्छु भन्न मिल्छ त?
होइन, मैले नहेरिकन तर मलाई चित्त नबुझिकन तँलाई हेर्न आइज भनेर बोलाएको होइन नि त।
अनि
मलाई चित्त बुझेर नै अब अहिलेको समयअनुसार परिस्थिति अनुसार उनीहरूको पनि मन मिल्नु पर्यो भनेर भनिदिन्छु त मैले,
यसो के बा, केटालाई केटी मन पर्नु पर्यो, केटीलाई केटो मन पर्यो, यो चाहिँ भयो भने कुरा अगाडि बढ्छ बा, होइन भने त ऊ मेरो टाउको दुखे मात्रै हुन्छ बा।
मन पर्नु पर्यो हो।
केटा चाहिँ अब नराम्रो चाहिँ म बिहे गर्दिनँ, आफू जस्तो खोज्नु भयो होला क्या सुड्डो।
कस्तो त्यो कहाँ म त्यस्तो लाग्छ?
के थाहा।
हँ,
होइन नानी, अब बा त पुरानो जमानाको हो, तर अहिलेको मोडर्न युगको केटो खोजिदिएको छु मैले। अहिलेको केटालाई कस्तो केटी मनपर्छ, कस्तो केटीलाई कस्तो केटा मनपर्छ भन्ने कुरो यो चतुरैले राम्रैसँग बुझेको छ नानु।
होइन भने सरकारी जागिर खाने केटा, अधिकृत भएको केटा नराम्रो हेर्छु म, मेरो चाहिँ इज्जत छैन। हँ, म जस्तो भए त्यस्तै तँलाई हेरेर म दिन्छु, मलाई के बढी भएको छ र? के एउटा उखान छ, भैँसीलाई चाहिँ सिङको भारी हुँदैन भने त भारी भयो कि होइनस् के?
अँ हो,
बेला भयो, उमेर भयो, जान दिनुपर्ने चिजलाई दिनुपर्छ भन्ने हिसाबले मात्रै दिनु खोजेको क्या, राम्रो केटा हेरेर।
होइन यस्तो के भा, अब भने जस्तो केटो पनि भने टाइममा पाइँदैन, भने जस्तो केटी पनि भने टाइममा पाइँदैन बा। अहिले उचित समयमा तपाईँको छोरीको पनि बिहा गर्ने कुरा चलाउनु, त्यो केटाको पनि बिहा गर्ने कुरा चलाउनु ठ्याक्कै एउटै समय पर्या भएर म बालाई कुरा गर्न आएको बा। ल अब केटो भेटाउने काम गरौँ होइन त, ल हेरौँ।
अब एकचोटि हेरौँ न, होइन नि?
ल त्यसो गरौँ बा, अब शनिबार त्यो केटाको नि जागिरबाट बिदा हुन्छ, बिदा भएको दिन पर्छ।
हुन्छ,
नानी तिमी पनि शनिबार घरै बस बा, म शनिबार ठ्याक्क बिहानको 9 बजी केटो लिएर आउँछु बाको घरमा।
ल ल
त्यसपछि नानीले केटो हेर्छिन्, केटोले नानी हेर्छ, त्यसपछि यिनीहरू दुईजना कुरा मिल्यो भने अगाडि बढौँला बा, अब मिलेन भने मिलेन, म अहिले गएँ बा है, मलाई अन्त पनि कुराकानी गर्नु छ, अनि अर्कोको पनि एउटा घरको कुरा आइरहेछ, त्यो कुराको लागि म जान्ला है बा, म गएँ।
ल ल ल ल ल ल
ल नानी त्यसो गर है त, शनिबार बस ल।
हस् हस् हुन्छ।
ल छोरी हेर, मैले राम्रो केटा हेरेको छु हो, नाइ नभन, तेरो भविष्य चम्किन्छ, राम्रो छ, मैले सबै विचार गरेर गरेको छु, नाइ नभने छोरी। अब किनभने हाम्रो सारा भने नि छोरा छैनन्, तँ एउटी छोरी थिइस् हो, अब एउटा चाहिँ राम्रो केटा हेर्नु ऊ पनि आफूले छोरा सरै गर्लान् कि भने जस्तो खालका इष्टमित्र छन् हो, ज्वाइँ ती केटासँग तैँले मन परेर बिहे भयो भने उनले पनि बुवा भन्छन्, एउटा चाहिँ छोराको माया पाउँछु, छोरीको माया पाउँछु, त्यो भनेर नाइ चाहिँ नभन्दै छोरी है।
अब हेरौँ केटा कस्तो छ।
त्यसो ल त्यसो गरौँ है त। ल अब तँ उता जाने भने होइन, अनि तँलाई के भन्छस् त ऊ जान आँटेको त?
दिनु न पैसा।
ल त गर, म यदि यो काम सकेर होइन भरे छिट्टै आइयो नि फेरि।
हस् हुन्छ।
ल यो गर्नु, सबै नसक्नु है, पुगिहाल्छ नि छोरी, अब जति हुन्छ त्यति गर्नु।
यतिले हुन्छ त अनि?
ल जा जाऊ छोरी जाऊ, ल जाऊ, सबै नसक है। ल म यति सकेर आउँछु है।
ल ल छिटो आउनु ल।
ल तिमी छिटो आउनु, खाजा बनाऊ है।
अनि बुवा त्यो चतुरीले छ नि मेरो लागि केटी हेरिरहेको छु, कहाँको खानदानी केटी हेरिरहेको छु भनेर अस्ति गफ लाउँदै थियो, के तपाईँलाई के खबर गरेन त्यसले?
हो, त्यसले मलाई बिहान फोन गरेको थियो, त्यो गागल फेदीको फुइयालको छोरीको मैले कुरा गरेको छु भन्थ्यो होइन। त्यो अहिले आउँदै होला बाटोमा, अब एकछिनमा आउँछ, आइपुग्छ होला बाबु। आज तयारी भएर बस्नु,
ए ल आज हेर्नै जानु पऱ्यो नि एकचोटि, मिलिहाल्यो भने त चट्ट बिहे गरिहाल्नु पऱ्यो नि, उमेर पनि ढल्किसक्यो होइन, अब त बिहे गर्ने बेला भइसक्यो नि।
आज जानुपर्छ। आज केटी हेर्न जानुपर्छ। हो त नि। ओ कुरा गर्दा गर्दै आइपुग्यो नि।
ओहो भट्टराई मलबा नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
अनि उहाँ बाबु हजुरको छोरा हो क्या हो?
हो त नि, हेर न कस्तो राजकुमार जस्तो छ बा, हेर न, ओहो कति राम्रो छ मेरो छोरो।
ए अनि अब बाबुलाई, हजुरको छोरो बाबुलाई मैले गागल फेदीको फुइयालको छोरी कुरा गरेर आएको छु, उहाँहरू दिन मन्जुर छ।
अँ अँ अँ
ल अब हेर जाने कुरा भइरहेको थियो हजुरको मेरो, अब हेर जानलाई के गर्ने हो?
अँ अँ
अहिले जाने कि
गइहालौँ न गइहालौँ, यसो हेर्ने काम त शुभ काममा त
शुभ कार्यमा किन ढिला सुस्ती?
ढिला हो।
हो, लु जाऊ
ल गइहालौँ, ल गइहालौँ, ल जाउँ, ल ल ल जाउँ बाबु, भनिहाल्छु केटी मिलाइदिएछु मैले, भनिहाल्छु।
शुभ शुभ चतुरे दाइ मन पऱ्यो, मन पऱ्यो भने चट्ट बिहे गरिहाल्नु,
ल ल ल ल ल ल
ल ल
बिहे गरिहाल्नु।
ल
अब अहिले त्यो चतुरे लमी आउने बेला भई केटा पनि लिएर आउँछ होइन, केटाको बाउ पनि आउँछ। अलि प्याटर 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 नबोल्ने छोरी, भला आदमी भएर हो, गमदारी भएर बस्नु, नबोल्नु, भन्नुपर्ने कुरा म भनिहाल्छु होइन। अनि तँलाई केही कुरो चित्त बुझेन भने मलाई भन्न, म भनौँला नि त।
म आफै बोल्छु चित्त नबुझेको कुरा पनि। कुरा चाहिँ।
ठिक छ, तैँले बोल्न तेरो जिन्दगीको कुरा हो, तँलाई बोल्नै पाउनुहोस् भनेर भने त होइन नि मैले। त्यसो भन्नाले अलिकति विचार गरेर बोल मात्रै भनेको क्या मैले, अथवा मैले तँलाई त्यस्तो नराम्रो हिसाबले भनेको होइन नि, विचार गरेर बोल्नु। अब आइपुग्यो नि बेला उनलाई, अघि नै आउँछु भन्दै थिएँ, कता गयो, आउँछ।
खै त अहिलेसम्म आएको छैन नि त।
ए आइपुग्यो आइपुग्यो।
ए बा नमस्कार।
नमस्ते नमस्ते नमस्ते। ल चतुर बाबु बस।
ल
ए हजुर नमस्कार है, नमस्कार।
ओहो नमस्ते नमस्ते।
नमस्कार हजुर नमस्कार,
ल हजुर बस्नु बस्नुहोस्।
ल तपाईँहरूको जस्तो अलि छैन, गाउँठाउँको हो, हामी त किसानी गर्ने मान्छे, अन्यथा नलिनु होला है।
बस्नु।
सब ठिक छ। हामी पनि पहिला त किसानी गरेको मान्छे होइन बुवा, अहिले पो
होइन हजुर, हामीलाई धन सम्पत्तिसँग बिहे गर्ने होइन त। हजुरको छोरी यस्तो राम्ररी छ, शील स्वभावकी छिन् होइन, पढाइ लेखेकी छिन्, त्यही त, त्यही भएर पो हामी हजुरको छोरीको हात माग्न आएको हो। मेरो नाउँ भोला, जे जे होला होला, गोठाटारमा घर छ, मलाई के को डर छ। मेरो छोरो पाइलट, जहाज चलाउँछ, मेरो आफ्नै प्राइभेट जहाज 10वटा किनिदिएको छु, देशदेखि विदेशसम्म जहाज हाँक्छ। यस्तो कुटुम्ब पाउँदा हजुर किन छक्क पऱ्यो? मख पर्नुहोस् न।
के हो सम्झिज्यू, हुनेवाला सम्झी, यो त अलिकति बढी नै भयो कि?
अनि हजुर
अब भाकाले त बढी कुरा गरिहाल्छ नि, अब के मेरो छैन भन्नु नि, म के अरे सडक छाप भन्नु मैले।
होइन
हामीलाई पनि नरिसाउँदै है, ठट्टा गरे है, फेरि मेरो बानी यस्तै छ।
होइन, अब एकछिन सन्धि बात रोकौँ, म कुराकानी अगाडि बढाइन्छु। अब बाबु उहाँ नै हो, नानी उहाँ हो। अब पहिला कुरो अब बाबुलाई नानीसँग कुरा गर्न लाउनु पर्यो, नानीलाई बाबुसँग कुरा गर्न लाउनु पर्यो। अब यी दुईजना एकअर्काको बिचमा मन पर्छ पर्दैन पहिला बुझ्नु पर्यो। अनि दुवैजनाको कुराकानी मिल्यो भने अनि कारबाही कसरी अगाडि बढाउने, के गर्ने, कसरी बिहा गर्ने, मन्दिर गर्ने हो कि घरमै बाजा बजाएर गर्ने हो कि कुनै पार्टी प्यालेसमा गर्ने हो कि, त्यसको लागि त यो चतुरी छँदैछ नि। पहिला नानी र बाबुसँग कुरा गरौँ त बा। ल
यसो नानी र बाबुको त कुरा गरौँला होइन। अब यो त अब बाबुको बुवासित पनि, बुवालाई पनि अब हुनेवाला बुहारी मन पर्यो परेन, उहाँलाई पनि एक वचन सोध्नु पर्यो।
ए हजुर, हजुर पनि त्यो गागल फेरीको जमिनदार, म पनि गोठाटारको जिम्मलबा, हजुर म जमिनदार, मेरो छोरो इमान्दार।
होइन
अनि हजुर र म भइसकेपछि हजुरको छोरी पढाइ लेखी छ, शील स्वभावकी छिन्, कस्तो कलिलो स्वर्गको अप्सरा जस्तै छिन्, यस्तो केटी पाएपछि मेरो छोरो छक्क होइन
अनि के चाहियो
होइन,
मक्ख परिसक्यो।
हो?
बाबु पनि इन्जिनियर पास गरेको छ, न्यु रोडको चोकमा घर छ, गाडी मात्रै कति कति गाडीको त कुरै नगरौँ।
प्लेन भन्नु यो चतुरे मरे पनि बोल्न जान्दैन क्या।
अब
यो भर्खर पाहाडबाट आएको, मेरो प्लेन छ 10वटा, अब गाडी भन्छ।
ए दिएको त
तर गाउँमा पाहाडमा गाडी भनेको प्लेनलाई गाडी भन्छन्।
होइन त्यो प्लेनको त होइन, हाम्रो यहाँ त गाडी भने बसहरू माइक्रोहरूलाई गाडी भन्छन्।
जहाज छ के मेरो जहाज 10वटा, ऊ पाइलट हो मेरो छोरो हो।
ए ल पाइलट त ल कुरा छोडौँ त्यो, अब त्यो कुरा गर्दै गरौँ ल। अब बाबु एकचोटि नानी राम्रोसँग कुराकानी गर्ने कि नानीसँग?
भइहाल्छ नि। मलाई त होइन, मलाई त केही छैन होइन, उसले हुन्छ ओके भने ओके, ओके होइन भने ओके होइन।
जिन्दगी बाबुको जिन्दगी नानीसँग बिताउने हो। भनेपछि बाबुलाई नानी मन पऱ्यो हो त?
मलाई ठिकै लागेको छ किन न उसको अर्को कतै बोयफ्रेन्ड छ किन होइन, बोयफ्रेन्ड छ कि होइन, मैले ओके भन्नु हुँदैन होइन।
ठिकै लागेको छ होइन? हो यही कुरा गरौँ भनेर नानीको कतै बोयफ्रेन्ड छ भनेदेखि नानीले भनिदिनु पर्यो। ल पढ्नु पढ्नु।
मलाई त त्यो
अब नानी, अब बाबुलाई त नानी मन पर्यो रे, नानीलाई बाबु मन पऱ्यो परेन एकचोटि नानीबाट पनि जानकारी पाउँ नि त।
कहाँ यस्तो सुटोसँग बिहे गर्छु म?
ठिक छ त गर्दिनँ रे त, म उसलाई तरुण चाहियो रे, भर्खरको चाहियो रे, हामी शुद्ध भयो रे, झन् तरुण
ल होइन
अनि यस्तो पनि ल्याउने हो त केटा हेर्नलाई? अघि त कलिलो छ भन्नु भएन हजुरले,
होइन
हो
कलिले
कलिलो त कलिलो छ त
तिमी जस्तै छ अरे।
कहिले यहाँभन्दा कहिले के चाहियो
धेरै यो अलिकति ऊ देखिया हो नानी, उमेर त धेरै गएको छैन बाबुको।
म गर्दिनँ, म बिहे
ए नानी यता सुन त, यो छोरोले डाक्टर इन्जिनियर पढ्दा पढ्दै कति वर्ष जान्छ? अब 18 वर्षमा एसएलसी पास गर्यो, त्यहाँबाट इन्जिनियर पढ्नु पर्यो, त्यहाँबाट प्लेनको पाइलट जहाज आएको तालिम गर्नु पर्यो, गर्दा गर्दै अब यो पछाडि पर्यो क्या। त्यो त्यति बुझ
होइन यसो नि
हो
न।
त, अब पढाइ पुरा नगरिकन बिहा गर्ने कुरा आएन बा।
हो, त्यही कारणले अलिकति म ढिला भएको नि बिहे गर्नलाई होइन, होइन नत्र भने बिहे गरिन्थ्यो नि।
बाबुको बल्ल बल्ल पढाइ पुरा भयो, ढिला बा हो, बाबुले सही भने हो।
पहिला आफ्नो काम गर्नु पऱ्यो, खुट्टामा टिक्नु पऱ्यो, सब गर्दै गर्नु पऱ्यो।
हेर नानी, तिमीलाई गहनाले पहिराइदिउँला पैतलादेखि शिरसम्म,
चाहिँदैन मलाई गहना। अब जस्तो
त्यो आजकलको केटीहरूलाई होइन
पैतलादेखि शिरसम्म पहिराइदिउँला।
कहाँ यस्तो केटासँग म बिहे गर्छु?
रूप मात्रै भएको हुन्छ, धन सम्पत्ति केही चाहिँदैन भन्छन् कि पहिलो जमानीमा नयाँमा होइन।
अब यसो भए तपाईँले छोरीलाई राम्रो सम्झाउनु, यतिको केटो पाउन भनेको ऊ 100मा एक मुस्किल मुस्किलले भेटाइन्छ यस्तो केटो।
हो
इमान्दारी इमान्दारी
पाउँछ हो, जति पनि पाउँछ केटाहरू।
पाइन्छ केटो त पाइन्छ नि, तर भलाद्मी चाहियो नि।
जागिरे भलाद्मी, अनि त्यहाँमाथि कुल घरानको हो हाम्रो बाबु त। अह यो टोलभरि उहाँ बाबुको नाम कला छ, कस्तो शिर बाबा केटो।
मान्छे मात्र राम्रो भएर किन, उसको बानी व्यवहार नराम्रो भयो भने के गर्ने? भरे राति जाँड खाएर आएर डङ्की डङ्क पिट्ने पनि हुन्छन् केटाहरू, श्रीमती कुट्ने नि
अनि
ओ बस,
होइन, जहाँ टन्न बाहिर खाएर आयो डङ्की डङ्क पिटिदिन्छन् गरिदिन्छन् होइन, भोलि दुई चार दिन रमाइलो गरेर छोडिदिन्छन्, अलपत्र हुन्छ होइन।
हो हो गएर छोड्दैन, अलपत्र परेन नि, आखिर यही नानीको जिन्दै जान्छ फेरि,
हामी पनि त्यस्तो मान्छे होइन, हामी परिपक्व
किनभने उमेर छिपिया मान्छेले
मान्छे हामी त
परिपक्व हुन्छ नि भा।
52 ठक्कर 53 घुसा खाइसकेका हुन्छ हो।
हो, धेरै कुरा सिके हुन्छ
अहिलेका लफङ्गा केटाहरू गजेडी छन्, ट्यापे छन्, जहाँ रक्सी खान्छन्, बिचरा बाबु केही खानुहुन्न। उहाँ पनि हामीले चाहिँ पहिले चिने हो, म त को रहेछ को रहेछ भन्ठान्दै थिएँ। उहाँ हामी त पहिल्यैदेखि साथीहरू हामी सँगै बसेको, किनभने अन्यथा उसले पनि जस्तो मैले भनेको थिएँ, मैले विचार चाहिँ गरेको थिएँ बाबुको
हो पहिलेदेखि
होइन अब यो चतुरीले कस्तो केटालाई कस्तो केटी मनपर्छ भने त यो चतुरीले थाहा छ नि त।
छोरालाई भए हुन्थ्यो भनेर है। भाग्यले,
हो।
त्यसो हुनाले हाम्रो भाग्यले जुराएको हो है।
त्यही कारण त हामीले जिम्मा दिएको त चतुरेलाई।
हो
त्यसो भने यसमा अन्यथा लिनै पर्दैन छोरी। अब एयरपोर्ट नेरी घर, जहाज, न्यु रोडमा घर, ल भन न, तिमीलाई त के भयो त छोरी?
जिन्दगीमा मस्ती चाहिन्छ भने गर्नु पऱ्यो
यहाँ
केही पनि
चाहिँदैन।
मलाई बिहे गर्नु छैन भएन।
म छु नि त, तिमीले दुःख पायो भने म छु भने मैले के अहिले बिहे गरेर दिने बित्तिकै चटक्क चाहिँ तिम्रो मेरो साइनै हुँदैन, म कहाँ आउँदैन आऊ, मैले जिम्मा लगाएर पठाएँ मैले भनिदिन्छु, दुःख पाएको म छु नि।
ए नानी, जहाज चढेर माइत जान पाउँछु क्या?
हे मलाई चाहिँदैन ऊ जिन्दगी मैले तपाईँले कटाउनु हेर, मैले कटाउनु हो नि त, मलाई चाहिँदैन। मलाई म बिहे गर्दिनँ।
त्यसो नभन पनि सोच, ठन्डा दिमागले सोच न अझ पनि।
ल अब
अब गर्दिनँ भनेपछि किन हामीले कर गर्नु र हजुरको छोरीलाई होइन? ठिक छ, अब मैले पनि अब केटी पाइहाल्छु, पाइन्छ
अनि यतिको केटाले एक से एक केटी पाउँछन्, नपाउने होइन है।
भयो भयो के म भयो भनेपछि म बिहे गर्दिनँ।
अब मैले किनभने उहाँले भन्नुभएको भएर एउटा राम्रो इमान्दारी केटो खोज्नु भनेर खोजिया हो मैले। अब यतिको केटो चाहिँ पाइँदैन है। ल हजुरले आफ्नो छोरीलाई कसरी मनाउनुपर्छ मनाउनु होला।
हो।
त्यसो होइन छोरी, सबै कुरो मिल्दैन, सबै एउटा कुरो हुँदैन हो। अब कोही कुरो गुमाउनु पर्छ, कोही कुरो हो पाउनको लागि केही कुरो गुमाउनु नि पर्छ। चुप लाग, मैले खुसुक्क भनेको नगर, हल्ला नगर।
हे मलाई म बिहे गर्दिनँ कि बाबामा।
अब के गर्नु चतुरे?
त्यही हो बुवा, तपाईँले अब उहाँको मम्मी चाहिँ हुनुहुन्न?
होइन एकचोटि मम्मी छैन, ऊ सानै उसको मम्मी खसेर हो, यतिको सानो बच्चादेखि हुर्काएर ल्याएको छोरी हो।
उहाँको मम्मी ए हो, त्यही त।
अनि उसलाई अर्को कुरा के छ, मलाई बिहे गरेर जान्छु बाउ एक्लै हुन्छ कि भने जस्तो उसलाई मनमा त्यो पनि होला, त्यो भएर पनि नसोचेको हो कि है।
त्यो त एक दिन त छोरी मान्छेको जात होइन, बिहे गरेर एक दिन त घर छोडेर जानुपर्छ, माइती घर त छोडेर जानुपर्छ। सधैँ माइतमा बसी कोही पनि केटी बस्दैन हेर्नुहोस् होइन। त्यही कारण बिहे गरेर जानुपर्छ, चाहे मसँग बिहे गरेर जाओस् चाहे अरूसँग जाओस्, बिहे गरेर त जाने नै हो। केटी मान्छेको जात बिहे गरेर जाने जात हो
ल हेर्नु त केटाले कति राम्रो चाहिँ कुरा
होइन।
अब यसो होइन, अब अहिलेको बेलाको छ, सबै कुरो चाहिँ बुझ्नु पनि पऱ्यो छोरीले पनि होइन।
गरेको, ल हेर्नु है।
अब एकचोटि अब हाम्रो अगाडि उसलाई पनि केही कुरो सोध्न अप्ठ्यारो लाग्यो होला होइन, तपाईँले एकचोटि पुरा गर्नु। मेरो छोरी पनि त्यस्तो छैन, मुखले जे भने तपाईँहरूको उसले भन्न मन लागेको र हाम्रो अगाडि भन्न अप्ठ्यारो भएर पनि हुनसक्छ होइन।
हो
तपाईँहरू आफन्त आफूमा चाहिँ आफूसँगै बसेर होइन एकछिन कुरा गर्नुहोस् नि त, के भयो, के बिग्रिएको छैन,
होइन अहिले
त्यो जा त जा बाबु जा, कोठामा गएर कुरा गर एकछिन होइन, सल्लाह गर।
ल एकचोटि यसो गरौँ न त, ऊ नानी र बाबु एकछिन कुरा गर, भए हुन्छ गरौँ न, नभए अर्को खोजौँला।
होइन ल ठिक छ, ठिक छ, ल ठिक छ, ल के छ त नानी, कुरा गर्नु ल, जाउँ न त, जाउँ
यस्तो केटी पाइन्छ, यस्तो केटो पनि पाइन्छ यो चतुरीले। ए
त्यति साह्रो भन्नु पर्दैन।
बारीमा।
ल यसो बुझेर आऊ, ठन्डा दिमागले सोचेर आऊ है। ल फ्रेस भएर सोचेर बुझेर अनि फाइनल गरेर आऊ।
ल अब तपाईँहरू पनि भन्नु होला।
ल
अब म यहाँ सुन्नुहोस्, यस्तो केटो त पाउन मुस्किल मुस्किलले मैले भेटाएको हो, कति छानी मैले।
त्यो त हाम्रो विषयमा त अहिले भन्नै पर्दैन, हामी केटाकेटीदेखिको साथी,
म चिन्छु हो,
अब उहाँ भट्टराई जिम्मल भए अब हजुर हजुर भइहाल्नु भयो होइन।
सँगै पढेको सँगै हुर्केको होइन।
अब मैले उस्तै उस्तै सम्झी सम्झी मिलाउनु खोजेको हो।
अब ठिकै छ, अब हाम्रो मात्रै मन मिलेर हुँदैन हजुर। आजकल जुग जमाना केटाकेटीको पनि मन मिल्न पर्छ, उनीहरूको पनि इच्छा हुनुपर्छ।
ऊ चाहिन्छ
भोलि उनीहरू मन नमिली हामीले बिहेदान गरिदियो भने सुसाइड गर्लान्, मर्लान्, बिख खालान्, झुन्डेलान्, फेरि अर्को काण्ड मचिन्छ क्या।
हुँदैन,
यहाँ त हामीले धेरै सोच्नुपर्छ
अब अहिलेसम्म यो चतुरीले गरेको काम 100मा 100 नै सफल भएको छ।
पर्छ पर्छ,
अब यो एउटा काम पनि मैले मिलाउनु पाएँ भने मलाई पनि अलिकति केही हुन्थ्यो कि भन्ने विचार मेरो पनि थियो होइन। होइन भने त अब अरू पनि बुझ्न पाइन्छ, केही छैन
होइन।
ठिक छ ठिक छ, कत्रो कुरो हो र मिलिहाल्छ नि।
अब तिमीलाई
अब एक त हामी आफन्तै छँदैछौँ,
अब हाम्रो छोरा पनि पढे लेखेको छ, छोरी पनि, उहाँको छोरी पनि पढे लेखेकी छन्, ज्ञानी छन्, बुझाकी छन्। यिनीहरू बिस्तारै एकाएक देख्दाखेरि त्यसलाई पनि अप्ठ्यारो लाग्यो, मेरो छोरालाई अप्ठ्यारो लाग्यो, बिस्तारै कुरो मिलिहाल्छ।
होइन।
अब आजकलको जमाना फेसबुकको छ, फेसबुकमा फ्रेन्ड बन्छन् अनि कुरा गर्छन्, 1 महिना 2 महिना 4 महिना 6 महिना, तिमी नभए म बाँच्नै सकिनँ, तिमी नभए म सुसाइड गर्छन्, भोलि पर्सि हेर्न म।
जहाँसम्म लाग्छ त्यस्तो चाहिँ अवस्था नआउला।
अब यसो गर्नु पर्यो, हजुरले पनि छोरालाई राम्रोसँग कन्भिन्स गर्नु पर्यो र हजुरले पनि छोरीलाई राम्रो सम्झाउनु पर्यो, किनभने यतिको कुल घराना केटो पाउनलाई साह्रै मुस्किल छ नि। यो त हजुरले बुझ्नु भएकै छ।
मैले सम्झाउन होइन, मैले सम्झाउन बाँकी राखेको छ होला त, मैले सम्झाइसकेको छु। अहिले केटकेटी हुन् भन्ने बित्तिकै कहाँ मान्छन् उनीहरू? हामी पो आफ्नो खेती किसानी गरेर बसेका हौँ, हामीलाई केही थाहा हुँदैन।
अब नानी अलि अल्लारे छैन, हजुरले सम्झाउनु पर्यो राम्रोसँग।
उनीहरू त संसार घुमेका छन् नि त हजुर। हो
केटाकेटीको
ल बा हाम्रो बिहे अब राजीले हुने भयो होला, हुने भयो।
हो, ए मैले भने होइन मेरो छोरी।
हो ओहो देख्यौ? ल एक ताली बजाउँ, ताली बजाउँ,
कुरा मैले
ल ल हजुर सम्झिए,
मैले
एकछिन ताली बजाउँ, ताली बजाउँ।
अब हुनेवाला सम्झिए।
ल सबै ह्यान्डसेक ह्यान्डसेक
मेरो
गुड
ह्यान्डसेक ह्यान्डसेक।
कुरा सुन्नुहोस् न पहिला।
गुड गुड।
हजुर
मैले मेरो भएको कुरा सब भनिदिइसकेँ, उसले मलाई भएको कुरा सब भनिदिए भनेको हो होइन।
हजुर,
ल राजी छु त, राजी छु ल, राजी छु भने
अहिले यहाँ मुखले भनेर जस्तो हुँदैन नि त, भोलि बिहान फेरि दुःख नआउनु पऱ्यो मलाई, यताउति भनेर चाहिँ मलाई हेर्न नपायो क्या भोलि बिहे
हो कहाँ हुन्छ नानी, कहाँ त्यस
अनि
गरिसकेपछि।
मैले बिहे गरेपछि तिमीलाई म दुःख
अनि ओहो
ए नानु, तिमीलाई हामीले बुहारी मान्ने होइन, हामीलाई पनि छोरीको आवश्यक छ, छोरीको खाँचो छ, छोरी नभए त घर उदास भएको छ, तिमी हाम्रो घरको छोरी हुन्छौ
तिमीलाई बिहे गर्ने हो र?
ए
क्या लाठी।
मलाई पनि त छोराको खाँचो छ,
त्यही त।
अहिले मुखले ठिक्क
ल ल
मलाई पनि छोरा हुने भयो।
पारेर हुँदैन नि त, गरेर देखाउनु
ल, कस्तो ऱ्यान्डको ठाउँ
कस्तो ऱ्याङ्कको
पर्यो नि त।
मिल्यो है।
ठ्याङ्क ल।
है ल ल ल नानी एकछिन भित्र जाउँ हामी।
सबै ल ल अब एकछिन
अब यो नानीको चिना
तपाईँहरू एकछिन तपाईँको कुरा गर्नु।
ल ल ल ल ल एकछिन राम्रोसँग छलफल गर है, त्यो कुराकानी केही मिलेन भने।
सिना ल्याएर ज्योतिषलाई बाहुनलाई यसो हेराउनु पर्यो र राम्रोसँग गर ल।